नमस्ते साथीहरू, आज म फेरि उपस्थित भएको छु अधिवक्ता तयारी सम्बन्धी केही सामग्रीहरू लिएर। म अधिवक्ता उमाशङ्कर केसरी। यो हजुरहरू 34औं अधिवक्ता लाइसेन्सको लागि तयारीमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ बढी उपयोगी हुनेछ भन्ने आशा गरेको छु। आज मैले हजुरहरूको लागि मुल्की फौजदारी कार्यविधि संहिता बाट केही कुराहरू लिएर आएको छु। यो संहिता कार्यविधि नामै कार्यविधि संहिता नै रहेको छ। यसको नामै कार्यविधि। अब कार्यविधिमा के के पर्छन् भने फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन, दायरी, कारवाही, सुनुवाई, किनारा तथा सोसँग सम्बन्धित कार्यविधि सम्बन्धित कानुनको संशोधन र एकीकरण। त्यस्तै मुद्दामा भएको फैसला कार्यान्वयन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्ने, कार्यविधि कानुनलाई सरलीकृत र समयानुकूल बनाउनु, यी सम्पूर्ण चाहिँ कार्यविधि संहिताका उद्देश्यहरू रहेका छन्, हैन। यसमा मुल्की फौजदारी कार्यविधि संहिता 2074 मा 16वटा परिच्छेदहरू रहेको छन्। कतिवटा परिच्छेद छ भने पनि सोध्न सक्छ। अब विभिन्न परिच्छेदहरूमा विभिन्न कुराहरू रहेका छन्। यी कुराहरू हजुरहरूले यदि टाइम भ्याउनुहुन्छ भने एकचोटि सरर पढ्नुहोला, भएन भने मैले भने जस्तै हजुरहरूले चाहिँ यो प्र्याक्टिस गर्दै जानुभयो भने यो हजुरहरूलाई फाइदाजनक नै हुन्छ भन्ने मैले आशा गरेको छु। अब यसमा चाहिँ अब विलम्ब नगरी मैले आज के भनौँ न 20वटा जति महत्त्वपूर्ण एमसिक्यू यसमा लिएर आएको छु। हजुरहरूले पनि अब आफ्नो प्रयास समेत गर्नुहोला, हैन। मैले केही एमसिक्यूहरू लिएर आएको छु। त्यो एमसिक्यूहरू म एन्सर सहित यहाँ चाहिँ मैले वाचन गर्नेछु र हजुरहरूले यसबाट चाहिँ पक्कै पनि फाइदा लिनुहुनेछ भन्ने आशा गरेको छु। अब हामी विलम्ब नगरी, धेरै ढिलो भइसकेको छ, आज म 9 बजे झन्डै लाइभ आएको छु। विलम्ब नगरी, हजुरहरूको सुत्न थाल्नुभयो कि जस्तो छ, कोही आउनु भएको छैन। विलम्ब नगरी म अगाडि बढ्न चाहन्छु। तलका मध्ये कुन कार्यविधि कानुनको स्वरूप वा प्रकार होइन? तलका मध्ये कुन कार्यविधि कानुनको स्वरूप वा प्रकार होइन, जसमा सामान्य कार्यविधि, अदालती कार्यविधि, संक्षिप्त कार्यविधि र विशेष कार्यविधि भन्ने छ। यसमा चाहिँ यसको सही उत्तर हो अदालती कार्यविधि चाहिँ कानुनको स्वरूप वा प्रकार होइन। अदालतमा हुने त्यो कार्यविधि भनेको प्रशासनिक प्रशासन चलाउने जस्तो हो, त्यसले गर्दाखेरि यो कुनै पनि यसमा चाहिँ होइन। त्यसै गरी मुल्की फौजदारी कार्यविधि संहिता बमोजिम अभियुक्त वा प्रतिवादीको नाउँमा अदालतमा उपस्थित हुन समाह्वान जारी गर्दा बाटाका म्याद बाहेक कति दिनको अवधि तोकी म्याद जारी गर्ने गरिन्छ? अर्थात् मुल्की फौजदारी कार्यविधि संहितामा यो अदालतमा उपस्थित हुनको लागि कति दिनको म्याद दिइन्छ भन्ने हो। यसमा अप्सन 15, 21, 38, 35। 15, 21, 38, 35। यसको सही उत्तर रहेको छ 21 दिन हो। 21 दिनको बाटो म्यादसहित 21 दिन चाहिँ दिने गरिन्छ। कुनै कसुरको जाहेरी दरखास्त वा सूचना दर्ता गर्न साथ त्यस्तो कसुरको अनुसन्धान गर्न तोकिएको अनुसन्धान अधिकारीले सोको प्रारम्भिक प्रतिवेदन कहाँ पठाउनु पर्छ? अनुसन्धान गरेपछि सोको प्रारम्भिक प्रतिवेदन कहाँ पठाउनु पर्छ भन्ने चाहिँ रहेको छ। यसको कहाँ पठाउने प्रारम्भिक प्रतिवेदन भन्ने, जसमा माथिल्लो प्रहरी कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला प्रशासन कार्यालय, माथिका कुनै पनि होइन। यसको सही उत्तर हो जिल्ला सरकारी वकिलको कार्यालय। अब अर्को प्रश्नतर्फ लागौँ। कुनै मुद्दामा कुनै व्यक्ति शनाखत गराउनु पर्ने भएमा कम्तीमा कुन दर्जाको प्रहरी कर्मचारीले गराउनु पर्छ? प्रहरीको कुन दर्जाको कर्मचारी हुन्छ भन्ने हो।
यसको विकल्पहरू रहेको छन् प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक। यसको सही उत्तर हो प्रहरी नायब निरीक्षक हो यसको सही उत्तर चाहिँ। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। देखाएका मध्ये कुन मुद्दा फिर्ता लिन कानुनले बाधा पर्दैन? कुन मुद्दा फिर्ता लिनको लागि कानुनले बाधा पर्दैन भनेको छ? प्राचीन स्मारक सम्बन्धी मुद्दा, लागु औषध सेवन सम्बन्धी मुद्दा, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा, वन्यजन्तु अवैध शिकार तथा व्यापार सम्बन्धी मुद्दा। यसको सही उत्तर हो लागु औषध सेवनसँग सम्बन्धित मुद्दा चाहिँ फिर्ता लिनको लागि बाधा पर्दैन, अर्थात् फिर्ता लिन सकिन्छ भन्न खोजेको हो। त्यस्तै अदालतबाट कसुरदार ठहरी सजाय पाएको व्यक्तिको मृत्यु भएमा निजको हकको सम्पत्ति भराई दिनुपर्ने प्राथमिकता तलको मध्ये कुन हो? सरकारी बिगो क्षतिपूर्ति, निजी क्षतिपूर्ति र बिगो क्षतिपूर्ति, निजी क्षतिपूर्ति, बिगो र सरकारी बिगो, बिगो क्षतिपूर्ति, निजी क्षतिपूर्ति, सरकारी बिगो, निजी क्षतिपूर्ति, क्षतिपूर्ति बिगो र सरकारी बिगो। अर्थात् कुन चाहिँ पहिले तिराउनु पर्छ भन्ने हो। यसमा चाहिँ यसको सही उत्तर रहेको छ सरकारी बिगो, त्यसपछि क्षतिपूर्ति, त्यसपछि निजी क्षतिपूर्ति र त्यसपछि बल्ल बिगोको पालो आउँछ। यो क्रमहरू हो। अब अर्को प्रश्नतर्फ लागौँ। मुल्की फौजदारी कार्यविधि संहिता 2074 को कुन दफामा सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा कम गर्न सकिने व्यवस्था उल्लेख गरिएको छ? अर्थात् सजाय परिवर्तन गर्न सक्ने वा कम गर्न सक्ने कुन दफामा उल्लेख गरिएको छ? दफा 157, 158, 159, 160। यसको सही उत्तर हो दफा 159। दफा 159 मा सजाय कम वा मुल्तवी गर्न सकिने भन्ने व्यवस्था रहेको छ। अर्को प्रश्नतर्फ लागौँ। नेपाल सरकारले एकपटक अदालतमा दायर भएको मुद्दा मध्ये कुन मुद्दा फिर्ता लिन सक्दैन? नेपाल सरकारले एकपटक अदालतमा दायर गरेको मुद्दा मध्ये कुन मुद्दा फिर्ता लिन सक्दैन? ज्यान मुद्दा, ढाका मुद्दा, नापतौल मुद्दा, अध्यागमन। यसको सही उत्तर हो अध्यागमन। अर्थात् अध्यागमन सम्बन्धी मुद्दा एकचोटि दायर गरेपछि फिर्ता लिन पाइँदैन। त्यसैगरी अर्को प्रश्न, सम्बन्धित प्रहरी कार्यालयले जाहेरी दरखास्त दर्ता गर्न इन्कार गरेमा कहाँ उजुर गर्न सकिन्छ? सपोज कुनै उजुरी लिएर जानुभयो तपाईँले प्रहरी कार्यालयमा, प्रहरी कार्यालयले चाहिँ उजुर दर्तै गरेन भने कहाँ जाने त? त्यसपछि सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, सम्बन्धित जिल्ला अदालत। यसको सही उत्तर हो सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालय। प्रहरीले दर्ता नगरेमा कुनै पनि उजुरी हामीले चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयमा जान सक्छौँ। यो सबैको लागि उपयोगी हो। त्यसपछि मुल्की फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 र 2 बमोजिम कसुरको प्रारम्भिक अनुसन्धान प्रतिवेदन कुन निकायमा पेश गर्नुपर्दछ? जिल्ला सरकारी वकिल कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय। यसको सही उत्तर हो जिल्ला सरकारी वकिलको कार्यालय। अब फेरि अर्कोतर्फ लागौँ। कुनै अभियुक्तले आफूले गरेको कसुरको अनुसन्धान अधिकारी वा सरकारी वकिल समक्ष पूर्ण रूप स्वीकार गरी साबिती भएमा निजलाई हुने सजाय कति प्रतिशत छुट गरी सरकारी वकिलको अभियोग पत्र पेश गर्न सक्दछ? 10%, 20%, 25%, 50%। यो भन्न खोजेको चाहिँ के हो भने कसैले चाहिँ आफूले कबुल गरेको, आफूले मैले नै यो अपराध गरेको हो भने कबुल गरेमा कति प्रतिशत चाहिँ उसलाई सजायमा छुट हुन्छ भन्ने हो साथीहरू। यसको सही उत्तर हो सजायमा चाहिँ 25% को छुटको गर्ने व्यवस्था गरेको छ यदि उसले साबिती बयान गरे भने। अर्को, देहायका मध्ये कुन मुद्दा मिलापत्र हुन सक्दैन? सर्वसाधारण ठगी, सर्वसाधारणको सम्पत्ति हानि नोक्सानी सम्बन्धी, वैदेशिक रोजगार र चन्दा सम्बन्धी। कुन चाहिँ मुद्दा मिलापत्र गर्न सकिँदैन भने हो यसमा? यसको सही उत्तर हो चन्दा सम्बन्धी। चन्दा सम्बन्धी मुद्दालाई मिलापत्र गरेर राख्न सकिँदैन भन्ने हो। अब अर्को प्रश्नतर्फ लागौँ। कुनै मुद्दामा लागेको सरकारी बिगो असुल उपर हुन नसकेमा बढीमा कति अवधिसम्म बिगो बापत थुनामा राख्न सकिन्छ? कसैले चाहिँ सरकारी बिगो म तिर्न सक्दिनँ वा तिर्न नसक्ने भन्ने अक्षमता भयो भने यसलाई कति वर्षसम्म बिगोमा बराबर थुन्न सकिन्छ भन्ने हो। 2 वर्ष, 4 वर्ष, 7 वर्ष, 10 वर्ष। यसको सही उत्तर हो 7 वर्ष। अर्को प्रश्न, नेपाल सरकार वादी भएको मुद्दामा प्रतिवादीले पुनरावेदन दिँदा कति दस्तुर लाग्छ? कुनै दस्तुर लाग्दैन, 200 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ। नेपाल सरकार वादी भएकोमा प्रतिवादीले पुनरावेदन दिनु पर्यो भने कति दस्तुर लाग्छ भन्ने हो। यसको सही उत्तर हो 300 रुपियाँ। अर्को प्रश्नतर्फ लागौँ। कसुरको जाहेरी दरखास्त वा सूचना दिने नजिकको कार्यालय कुन हो? जाहेरी दिने अर्थात् तपाईले उजुरी गर्ने नजिकको कार्यालय कुन हो? प्रहरी कार्यालय प्रमुख, जिल्ला अधिकारी, गाउँपालिका, वाडा कार्यालय। यसको सही उत्तर हो प्रहरी कार्यालय। कुनै पनि चिजको उजुरी दिनको लागि गाउँपालिकाले उजुरी लिँदैन, यसले चाहिँ प्रहरी कार्यालय नै उजुरी लिने ठाउँ हो। अर्को प्रश्न, अधिकार क्षेत्र नभएको बेरितको भएमा अभियोग पत्र वा उजुरी अदालतले के गर्नुपर्छ? कसैले उजुरी लिएर आयो, उसको अदालतको अधिकार क्षेत्र पर्दैन वा बेरितको भयो भनेको मनासिब भएन भने त्यसलाई चाहिँ के गरिन्छ भन्ने हो। फिर्ता गर्ने, प्रक्रिया पुर्याउन लगाउने, दरपिठ गर्ने, दर्ता गर्ने। यसको सही उत्तर हो दरपिठ गर्ने, अर्थात् त्यो दर्ता हुँदैन भनेर पछाडिपट्टि पीठमा चाहिँ लेखिदिने, त्यसलाई दरपिठ भनिन्छ। अर्को प्रश्न, कुनै मुद्दाको अभियुक्त वा प्रतिवादीको मृत्यु भएमा अदालतले त्यस्तो मुद्दा के गरिदिनु पर्दछ? एकदम इम्पोर्टेन्ट छ, यो आउन सक्छ है साथीहरू। कसैको मृत्यु भयो भने त्यो मुद्दा के हुन्छ त? मुल्तवी गर्ने, स्थगन गर्ने, हटाउने, खारेज गर्ने। यसको सही उत्तर हो खारेज गर्ने। अपराधीसँगै अपराध मर्दछ भन्ने यसको चाहिँ प्रिन्सिपल हो। जसले अपराध गरेको छ उसैलाई सजाय हुन्छ। बिगो चाहिँ परिवारको अन्य सदस्यले पनि तिर्नुपर्छ, तर यसमा अपराध चाहिँ जसले अपराध गरेको त्यसैले सजाय पाउने हो भने यो सिद्धान्तै हो। मुद्दाको फैसला जुनसुकै तहको अदालतबाट भए पनि त्यस्तो मुद्दाको फैसला कार्यान्वयन कुन निकायले गर्दछ? फैसला जहाँबाट भए पनि कुन चाहिँ निकायले कार्यान्वयनको काम गर्दछ भन्ने हो। यसको सही उत्तर हो जिल्ला अदालत। सम्झिनु होला, यसको एउटै कुरो सम्झिनु होला, जुनसुकै अदालतबाट पनि मुद्दा फैसला भयो भने सोको चाहिँ कार्यान्वयन काम चाहिँ जिल्ला अदालतमै आउने गर्छ। जिल्ला अदालतलाई कार्यान्वयन गर्ने गर्दछ। अब अर्कोतर्फ लागौँ। मुद्दा फैसला बमोजिमको रकम धरौटबाट असुल गर्नुपर्ने भएमा देहायका मध्ये कुन पहिलो प्राथमिकता पाउँछ? हैन, यसमा चाहिँ के भन्यो, फैसलाको रकम धरौटबाट असुल गर्नुपर्ने देहायमा मध्ये कुन पहिलो प्राथमिकता? जरिवाना, सरकारी बिगो, क्षतिपूर्ति वा बिगो? यसको सही उत्तर हो जरिवाना। पहिलो तिराउने भनेको जरिवाना नै हो। अर्को प्रश्न, नेपाल सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूचीहरू हेरफेर गर्नु परेमा कसको परामर्श लिनुपर्छ? नेपाल सरकारले चाह्यो भने कुनै अनुसूचीहरू हेरफेर गर्न सक्छ, तर कसको परामर्शमा भने सर्वोच्च अदालत, गृह मन्त्रालय, प्रहरी प्रमुखको वा महान्यायाधिवक्ता। यसको सही उत्तर हो सर्वोच्च अदालत। अब आज धेरै साथीहरूको उपस्थिति देखिएन, सायद धेरै ढिलो भएर होला। म सम्भव भएसम्म भोलिदेखि 8:30 मा उपस्थित हुने प्रयास गर्नेछु साथीहरू। आजलाई शुभरात्रि। म केही नयाँ सामग्रीहरू लिएर भोलि पुनः 8:30 बजीतिर उपस्थित हुने प्रयास गर्नेछु। आजलाई शुभरात्रि, धन्यवाद।